हेलो गाइस, इसमे विक्रम सोती र आजको हामीको टपिक छ HTML भनेको के हो र हामीको HTML किन हामीले युज गर्ने भनेर, राइट। आज हामीले डिस्कस गर्ने भनेको के हो, what is HTML, right. अब HTML भनेको एउटा ल्याङ्ग्वेज हो। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो एउटा। यसको फुल फर्म भनेको चाहिँ hypertext markup language, right. यो यसको फुल फर्म हो है, यो चिज hypertext, right, hypertext markup and language. अब यो HTML लाई किन युज गर्ने हो? अब हामीको के छ, सबैभन्दा पहिला हामीले के बुझ्ने पर्यो भनेपछि एउटा वेबसाइट बनाउँछौँ हामीले, वेब पेज बनाउँछौँ, वेबसाइट या फेरि हामीले वेब पेज भनौँ जे पनि, ठिक छ। बनाउने बेला त्यसको लागि त्यसमा हामीको के हुन्छ, एउटा वेबसाइटभित्र के हुन्छ सबैभन्दा पहिला हामीले यो कुरा थाहा हुनु पर्यो। त्योभित्र हामीको के कुराहरू हुन्छ, जस्तै त्योभित्र भएको कुरा के हुन्छ, टेक्स्ट हुन्छ, भिडियोजहरू हुनसक्छ, अडियो हुनसक्छ, ठिक छ। अब नर्मली यो कुराहरू हुन्छ हामीको एउटा उसमा, टेक्स्टहरू हुन्छ, भिडियो हुन्छ, अडियो हुन्छ, राइट। यिनी कुराहरू हामीले केमा राखिरहेको हुन्छौँ एउटा वेबसाइटले। अब यो डाइरेक्टली राख्ने मिल्दैन कि कुनै पनि फाइलमा, अब डाइरेक्टली ओपन गरेर डाइरेक्टली टेक्स्ट जे पाए त्यही यहाँ लेख्ने, भिडियो डाइरेक्टली यहाँ भिडियो राख्ने, यहाँ अडियो राख्ने, यहाँ मैले कुनै टेक्स्ट राख्ने, डाइरेक्टली मिलिन, ठिक छ। अब यो चिजलाई राख्नको लागि हामीले के चाहिन्छ त, वेबसाइटमा हामीको एउटा कोडिङहरू चाहिन्छ, राइट। हामीले के गर्नुपर्छ, कोडिङ गर्नुपर्छ। त्यो कोडिङ भनेको के हो भनेपछि त्यो हामीको अहिले बेसिक हामीले अहिले जान्ने पर्ने भनेको त्यसको लागि के हो त, HTML। यो HTML ले गर्दा नै हामीले एउटा स्ट्रक्चर तयार गर्छौँ कि जस्तो हामीले यहाँ टेक्स्ट राख्नु छ, यहाँ हामीको कुनै टेक्स्ट राख्नु छ, यहाँ भिडियो राख्नु छ, यहाँ केही कुरा राख्नु छ भने त्यो सबै कुरा केबाट राखिन्छ त हामीको HTML बाट, राइट। जस्तै अब हामीको फर्महरू बनाउँछ हामीले, युजर नेम, पासवर्ड या फेरि हामीको first name, last name, age, यसरी हामीले केही कुराहरू बनाउँछौँ भनेपछि त्यो सबै कुरा बेसिक स्ट्रक्चर हामीको बनाउने भनेको केले हो, HTML ले। अब फर्स्ट ओके, अब कसैले चाहिँ यो पनि थाहा छैन होला कि हामीको वेबसाइट भनेको के हो त। वेबसाइट भनेर जस्तो मैले तपाईँलाई यहाँ देखाउँछु, यो खुल्यो। अब यो चिज हामीको के हो, वेबसाइट हो, राइट। अब यो वेबसाइटमा हामीको के छ, के लोगोहरू पनि छ, हामीको टेक्स्ट छ यसमा, हामीको फोटोहरू छ हामीको, ठिक छ। यसरी हामीको यो के बनेको छ त, वेबसाइटहरू बनेको छ। अब यो वेबसाइट बनाउनको लागि अब यो डाइरेक्टली यसरी बनेको होइन नि, यो हेर्ने बेला जति सजिलो तरिकाले यहाँ बाहिर देखिरहेको छ नि यो वेबसाइट, यहाँ यो तरिकाले यो वेबसाइट बनेको छैन। यदि यसको इन्टरनली यदि हेर्ने हो भने राइट क्लिक गर्नुहोस्, यहाँ हामीको इन्सपेक्ट एलिमेन्ट भनेर हुन्छ हामीको, यहाँ पे हामीको भ्यू पेज सोर्स भनेर छ, यहाँ क्लिक गर्नुहोस्। यदि यहाँ यो हेर्नुभयो भने यो कोडिङले बनेको हो यो वेबसाइट। यस्तो कोडिङ गरेर बल्ल गएर के बनेको हो यो वेबसाइट बनेको, यो वाला वेबसाइट, यो यसको लागि यो कोडिङ हो, ठिक छ। अब यसमा हेर्नुहोस्, यो डक टाइप HTML भनेर छ कि छैन यो चिज, यहाँ यदि हेर्नुहुन्छ भने यो माथि यो चिजहरू सबै छ। यो भनेको के हो त, एउटा बेसिक हामीको HTML basic structure तयार गरेको केले, HTML। यसमा HTML मात्र प्रयोग नगरेर अरू ल्याङ्ग्वेजहरू पनि छ जसको बारेमा हामीले पछि डिस्कस गर्छौँ हामीले। र अहिलेको लागि जस्तो हामीले के बुझ्ने पर्यो हेर्नुहोस्, यो HTML बाट हामीको नि सुरु भएको वेबसाइट हो यो, ठिक छ। अब HTML बाट यो सबै केमा बनेको छ, HTML मा छ, राइट। अब HTML सँग अरू ल्याङ्ग्वेज पनि मिक्स गर्ने मिल्छ, तर अहिलेको लागि हामीले के बुझ्ने पर्यो, एउटा जुन बेसिक स्ट्रक्चर तयार गर्यो त्यो चिज केले गर्यो, हामीको HTML ले तयार गर्यो यो वेबसाइट। यस्तो टाइपको कुनै वेबसाइट बनाउनु छ भने त्यसको लागि चाहिँ फर्स्टमा तपाईँहरूले के गर्ने पर्यो त, सबैभन्दा पहिला तपाईँहरूले गर्ने पर्ने भन्ने कुरा के हो छ, बेसिक HTML चाहिँ जान्ने पर्ने हुन्छ। HTML जान्नुहुन्छ, त्यो पछि हामीले यो HTML अझै राम्रो तरिकाले हामीको के गरे जसमा भएको कुराहरूलाई, यसको भित्र भएको कन्टेन्ट्सहरूलाई राम्रो तरिकाले देखाउनको लागि हामीले CSS पढ्ने पर्ने हुन्छ, राइट। ओके, अब स्टार्ट गरौँ। अब हामीको यो कोडिङहरू लेख्ने कहाँ हो र हामीले यसमा के के कुराहरू हुन्छ हेर्नुहोस्।
सबैभन्दा पहिला हामीले बुझ्नै पर्ने कुरा के छ भनेपछि HTML त एउटा ल्याङ्ग्वेज हो। जस्तै फर एक्जाम्पल तपाईले कुनै अहिले हामीले बोल्ने भनेको के हो, नेपाली हो। अब नयाँ ल्याङ्ग्वेज सिक्ने पर्यो भने त त्यसमा त हामीले के भन्ने पर्यो, जस्तो ढोकाले त्यसले के भनिन्छ त्यो ल्याङ्ग्वेजमा भन्ने कुरा हामीले सिक्ने पर्छ नि। त्यस्तै गरेर यहाँ HTML मा पनि हामीले सबै कुराहरू यसको ट्याग्सहरूको बारेमा, यसको एलिमेन्ट्सहरूको बारेमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँ सिक्ने पर्ने हुन्छ कि हामीले को चिजलाई के के लेखेपछि फोटो आउँछ या भिडियोजहरू आउँछ, हामीको के लेखेपछि हामीको त्यो लिङ्कहरू त्यसमा हामीले गर्ने मिल्छ भन्ने कुराहरू हुन्छ, ट्याग्सहरू हुन्छ। अब त्यो के के कुराहरू लेखेपछि के के कुरा आउने त भन्ने कुरा चाहिँ हामीले यसमा पढ्ने पर्ने हुन्छ। ओके, त्यो त पछिको कुरा। सबैभन्दा पहिला के छ भनेपछि हामी अब यसले लेख्ने केमा त, जेमा पाए त्यसमा लेखेर त हुँदैन, र लेखिसकेपछि सेभ गर्ने केमा हो। अब HTML जुन छ, यदि HTML को बारेमा यदि हामीले यसको बारेमा कुरा गरौँ भने सबैभन्दा पहिला यसको लागि हामीले चाहिन्छ टेक्स्ट एडिटर, राइट। टेक्स्ट एडिटरमा हामीको कम्प्युटरमा पहिलेदेखि हुने भनेको नोटप्याड अलरेडी हामीको कम्प्युटरमा छ। तर अहिले होइन अलिकति एडभान्स चाहिएको छ भने नोटप्याड प्लस प्लस, ठिक छ। होइन अझै एडभान्स कुराहरू चाहिएको छ भने ब्राकेट्स, कोड ब्लक्स, यसरी हामीको यिनीहरूलाई युज गर्न सक्छौँ हामीले एज अ टेक्स्ट एडिटर हामीले युज गर्न सक्छौँ। यो तपाईँको के हो, रिक्वायरमेन्ट हो, यो एउटा सफ्टवेयर हो है। यो चिज हामीको के हो त, सफ्टवेयर हो है, जसले तपाईँले फ्रीवेयर हो, तपाईँले पैसा तिर्नै पर्दैन, यो फ्रीमा पाउने सफ्टवेयर है, यो डराउनै पर्दैन, यो फ्रीमा पाउनुहुन्छ तपाईँहरूले। फर्स्ट यो सफ्टवेयर हामीले के गर्ने भयौँ, फ्रीमा पाउने भयौँ। फ्रीमा पाइसकेपछि फर्स्ट यो हामीले डाउनलोड गर्ने पर्यो। डाउनलोड गरेर अब जुन तपाईँले मन लाग्छ, नोटप्याड अलरेडी यो डाउनलोड गर्ने पर्दैन, यो अलरेडी नै तपाईँको कम्प्युटरमा हुन्छ। यो नोटप्याड प्लस प्लस या फेरि ब्राकेट्स। म अहिलेको लागि चाहिँ मैले तपाईँले के भन्छु, ब्राकेट्स युज गर्नुहोस्। किन सुरुमा भनेपछि तपाईँको के हुन्छ भनेपछि स्पेलिङहरू मिस्टेक गर्नुहुन्छ या फेरि भनौँ तपाईँले आइडिया आइरहेको हुँदैन, हिन्ट एल्समा के हुन्छ हल्का एउटा टाइप गर्नुभयो भने टोटल तल हिन्ट पुरै आउँछ कि, त्यो भएर तपाईँले ब्राकेट्स युज गर्दा नै राम्रो होला सुरुमा, राइट। ओके, अब हामीले के गर्ने पर्यो त, ब्राकेट्सलाई डाउनलोड गर्ने पर्यो। अब डाउनलोड गर्ने कसरी, त्यसको लागि हामीले ओपन गर्ने पर्यो हामीको ब्राउजरलाई। ब्राउजरले ओपन गरिसकेपछि हामीले यहाँ टाइप गर्ने पर्यो google.com, यहाँ गर्ने डाउनलोड ब्राकेट्स। यो डाउनलोड गरिसकेपछि अहिले सेभ फाइल, यसरी यो के हुन्छ यहाँ डाउनलोड हुन्छ ब्राकेट्स तपाईँको। अब डाउनलोड भइसकेपछि यसले इन्स्टल गर्नुहोस्, डबल क्लिक गरेर यसलाई इन्स्टल गर्ने, राइट। मेरोमा अलरेडी छ, मैले चाहिँ यो गरिनँ। ओके, अब हामीले के कुराहरू बुझौँ HTML को बारेमा, कि HTML के हो, कसरी हामीको यो एकैछिन है। ओके, फर्स्ट हामीले के बुझ्ने पर्यो भनेपछि what is HTML हामीले पहिले डिस्कस गरिसक्यौँ। यो एउटा के हो त, एउटा ल्याङ्ग्वेज हो जसबाट हामीले वेबसाइटको बेसिक स्ट्रक्चर तयार गर्दछौँ, राइट। अब यहाँ लेख्न पायौँ हामीले HTML stands for hyper text markup language, right. यो के हो, एउटा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। ओके, अब हामीको यसले किन युज गरिन्छ, अरे के भन्छ, HTML describes the structure of a web page। एउटा वेब पेजको स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरा केबाट गरिन्छ त, हामीको HTML बाट बनाइन्छ, राइट। अब यसमा हामीको यसको HTML को बेसिक स्ट्रक्चर हुन्छ एउटा, हामीको यो लेख्ने एउटा तरिका हुन्छ, राइट। एउटा जे जस्तो पाए त्यस्तो तरिकाले लेख्ने मिल्दैन, HTML पनि एउटा तरिकाले लेख्ने पर्ने हुन्छ। त्यो तरिका हामीको के छ भनेपछि अब मैले के गर्छु, एउटा तपाईँले बेसिक स्ट्रक्चर तयार गरेर राखिदिन्छु। Basic structure of HTML, right. HTML लाई हामीले कसरी लेख्ने सक्छौँ त? HTML लेख्नको लागि हामीको एउटा बेसिक स्ट्रक्चर रहन्छ HTML, right. त्यो पछि हामीको के सुरु हुन्छ, हेड। यो चाहिँ घोक्ने नै पर्यो है तपाईँहरूले। टाइटल, फेरि टाइटल के भयो, क्लोज भयो। यस्तो तरिकाले लेखिन्छ योलाई। बडी, र यहाँ के भयो, बडी क्लोज भयो। लास्टमा गएर HTML पनि के भयो, क्लोज भयो। यो अब हामीको के हो, यो यहाँ लेख्दा अझै राम्रो हुन्थ्यो होला, यो चिजलाई यहाँ तल बिचमा लेख्दा झनै राम्रो देखिन्थ्यो। ओके, केही छैन, बेसिक स्ट्रक्चर यो भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् हामीको हेड छ, यो मेन यो कुन ल्याङ्ग्वेज हो त, हामीको HTML हो। फर्स्ट हामीको HTML define गरिरहेको छ। र हेडमा हामीको के भयो, अब नर्मली भनौँ न जति पनि कन्ट्रोलिङहरू गर्ने कामहरू हामीले हेडभित्र राख्छौँ, यो पछि थाहा हुँदै जान्छ तपाईँहरूले। र बडीभित्र जति पनि हामीको त्यो देखिन्छ नि भित्रको कुराहरू, त्यो सबै केमा राख्छौँ हामीले, बडीमा। यो के हो त, यो एउटा के हो, बेसिक स्ट्रक्चर हो HTML को एउटा बेसिक स्ट्रक्चर हामीको यो स्केलेटन अफ HTML भन्न पनि सक्नुहुन्छ तपाईँहरूले यसलाई, राइट। यसरी हामीले यसले युज गर्छौँ। अहिलेको समयमा हामीले युज गर्ने भनेको के हो भनेपछि HTML5 use गर्छौँ हामीले, राइट। अब HTML5 मा चाहिँ हामीको यसको स्ट्रक्चर कसरी राखिन्छ भन्ने कुरा छ। HTML5 मा चाहिँ यसलाई हामी यसरी क्यापिटलमा डक टाइप, राइट, यहाँ गएर स्मलमा HTML यसरी लेख्नुहुन्छ तपाईँहरूले, राइट। यो भनेको के हो, यसले के डिक्लेयर गर्यो त, यो के हो, HTML5 document हो यो भन्ने कुरा हामीको यहाँबाट थाहा हुन्छ। नेक्स्ट हामीले अब यो पछि हामीले बल्ल गएर यहाँबाट स्टार्ट गर्छौँ हामीले के, HTML, ठिक छ। त्यो पछि हामीको के आउने भयो, हेड आउने भयो। त्यो पछि हामीको के, टाइटल ओपन भयो, टाइटल क्लोज भयो, फेरि हामीको हेड क्लोज भयो, फेरि स्टार्ट भयो बडी, फेरि क्लोज भयो बडी, र लास्टमा हामीको क्लोज भयो HTML। अब नर्मली हामीको यो के भयो त, हामीको HTML5 को हामीको स्ट्रक्चर यो भयो फेरि, ठिक छ। यो चिज केले भन्यो त, यो चिजले भनेको यो के हो त, HTML हो हामीको। यसले के भयो, यसले के भन्यो त, हामीको रुट एलिमेन्ट हो यो। यो सबभन्दा माथिको जुन HTML लेखेको छ यसले हामीको के भयो, रुट एन, यसले हामीको रुट एलिमेन्ट भन्न सक्छौँ हामीले, राइट। यो के भयो, हामीको रुट एलिमेन्ट भयो, ठिक छ। त्यो पछि हामीको हेड, अब यो हेडभित्र के राखिन्छ भनेपछि मेटा इन्फर्मेसन हुन्छ यो भित्र। मेटा इन्फर्मेसन के हो, यो पछि हामीले डिस्कस गर्दै जान्छौँ। हामीको मेटा इन्फर्मेसन हामीको के भित्र हुने भयो, हामीको हेडभित्र हुन्छ। त्यसै गरेर टाइटलभित्र टाइटल हुने भयो। बडीभित्र अब जति पनि हामीको के कुराहरू छ, हामीको कन्टेन्ट्सहरू छ, अब तपाईँको भिजुअली हामीको वेबसाइटभित्र देखिने कुनै पनि कुराहरू छ, प्याराग्राफहरू छ, इमेज छ, त्यो सबै कुरा के भित्र लेखिन्छ त, हामीको बडीभित्र लेखिन्छ, राइट। ओके, अब नेक्स्ट हामीले के बुझ्ने पर्यो भनेपछि यसमा हामीले बुझ्ने पर्ने भनेको के छ, what is an HTML element, सबै क्यापिटल भयो एकैछिन है। What is an HTML element, HTML को एलिमेन्ट्सहरू भनेको के के हो, ठिक छ। अब यसमा यदि हामीको भनौँ भने अब एलिमेन्ट भनेको कस्तो हुन्छ पहिलो कुरा त्यो बुझौँ। हामीको जस्तै ट्याग नेम ओपन भयो, कन्टेन्ट हामीको यहाँ आउने भयो, फेरि हामीको यहाँ के हुने भयो, ट्याग हामीको क्लोज भयो। यो चिज के भयो त हामीको एलिमेन्ट हो। अब यहाँ हेर्नुहोस्, यसले हामीको जुन यो छ हामीको यो ओपनिङ ट्याग, यो के हो क्लोजिङ ट्याग, या स्टार्ट ट्याग या फेरि क्लोजिङ ट्याग या एन्ड ट्याग जे भन्दा पनि भयो। यो के हो ओपनिङ ट्याग, यो के हो क्लोजिङ ट्याग, या फेरि हामीले यसले अर्को ल्याङ्ग्वेजमा हामीले के भन्न सक्छौँ हामीको स्टार्ट ट्याग, र यसले के भन्न सकियो एन्ड ट्याग। यो एन्ड ट्यागमा हामीले ध्यान दिने पर्ने कुरा के छ भनेपछि यो चिज हेर्नुहोस्, यो जस्तै फर एक्जाम्पल h1 open भयो, यो क्लोज हुने बेला यसको अगाडि हामीको के स्ल्यास लाग्यो र हामीको के भयो यो h1 के भयो क्लोज भयो। यस्तो तरिकाले यसले हामीले के गर्न सक्छौँ ओपन एन्ड क्लोज। यसले हामीको के भयो स्टार्ट ट्याग या ओपनिङ ट्याग बन्यो, यसले के भने क्लोज ट्याग, यदि यसको अगाडि हामीको फरवर्ड स्ल्यास लागेको छ भने, राइट। त्यसै गरी यो धेरै हुन्छ ट्यागहरू त हामीको ओपनिङ जस्तो h1 भयो, p भयो, br भयो, यस्तै हामीको धेरै ट्यागहरू हुन्छन् हामीको, ठिक छ। अब यदि हामी त्यसको बारेमा भनौँ भने HTML element भनेको के हो त? HTML एलिमेन्टले स्टार्ट ट्याग हामीको के हो या यसमा कन्टेन्टहरू के राख्ने हो या फेरि यसको एन्ड ट्याग के हो भने यो सबै चिजलाई हामीले के भन्यौँ त एलिमेन्ट्सहरू भन्यौँ, यो भित्र पर्ने कुराहरू, ठिक छ। अब हामीको नेक्स्ट हामीको के छ भनेपछि पेजको स्ट्रक्चर हामीले डिस्कस गरिसकेछौँ हामीले है। अहिलेको लेटेस्ट चलेको भनेको HTML5 हो। अब हामीको सबभन्दा मेन भनेको यसको एडिटर के, त्यो कुरा पनि डिस्कस गरिसकेछौँ हामीले, टेक्स्ट एडिटरहरू के के युज गर्ने हो भनेपछि, ठिक छ। अब हामीले यो एलिमेन्टकै हल्का डिस्कस गरौँ, एलिमेन्टहरू के के छ यसमा। अब HTML एलिमेन्टहरू नेस्टेड पनि हुन सक्छ। नेस्टेड भनेको के, यसको एउटा एलिमेन्ट्सभित्र अर्को एलिमेन्ट्स पनि हुन सक्छ भन्ने खोजे। जस्तै अब हामीको के छ भनेपछि फर एक्जाम्पल नेस्टेड भनेको जस्तो HTML छ, HTML भित्र हामीले बडी राख्छौँ, बडीभित्र फेरि हामीले H1 राख्यौँ, प्याराग्राफ राख्यौँ भनेपछि यो के भयो त नेस्टेड एलिमेन्ट पनि हामीले भन्न सक्छौँ। फर एक्जाम्पल मैले एउटा एक्जाम्पल भने HTML elements can be nested. Nested भन्ने खोजे के भनेपछि जस्तै फर एक्जाम्पल हामीको यो HTML छ, ठिक छ। यो HTML open भयो, यसले मैले यहाँ तल क्लोज गर्छु, यसले पछि क्लोज गर्छु, यसमा अलिकति टाइप गर्ने गाह्रो हुन्छ। अब यो भित्र हेर्नु न फेरि के भयो, हामीले के सुरु गऱ्यौँ, हामीले हेड सुरु गर्छौँ, ठिक छ। त्यो फेरि हामीले हेडले जस्तो हामीले के गरेँ, मैले अहिले टाइटल राखिनँ, मैले हेडले क्लोज गरेँ, त्यो पछि मैले के स्टार्ट गरेँ, बडी स्टार्ट गरेँ। अब यो बडीभित्र फेरि कि मैले के राखेँ, H1 tag राखेँ, सोती कम्प्युटर भनेर राखेँ। फेरि यसले के गरेँ मैले H1लाई, सरी कहाँ माथि गयो, H1ले फेरि मैले के गरेँ यहाँ क्लोज गरेँ, राइट। अब त्यस्तै गरेर अब के भयो त यहाँ बडी फेरि क्लोज हुने भयो, फेरि बडीको पछि हामीको के भयो HTML close भयो। यो भन्ने खोजे के हेर्नुहोस्, सरी, यो भन्ने खोजे के भनेपछि जस्तो यो HTML त यहाँ स्टार्ट भयो, यहाँ क्लोज भयो, यो भित्र के पर्यो त हेर्नुहोस्, हेड एलिमेन्ट पर्यो आयो, हेडभित्र के पर्यो सरी यो के अरे HTML भित्र अरू के पर्यो? बडी पर्यो। र यो बडीभित्र के पर्यो त हामीको यो h1 पनि पर्यो के। त्यो भनेपछि एउटा एलिमेन्टभित्र अर्को एलिमेन्ट पनि हुन सक्छ, जसले नेस्टेड एलिमेन्टहरू पनि भन्न सक्यो हामीको, ठिक छ। जस्तै HTML भनेको रुट भनेको के भयो त? HTML भयो। HTML भित्र हेड आयो, हेड र के आयो? बडी आयो, बडीभित्र फेरि के आयो? h1 भनेर आयो। यो के भयो त? नेस्टेड एलिमेन्टहरू भयो हामीको, राइट। ओपनिङ र क्लोजिङ ट्यागको बारेमा मैले तपाईँले भनिसकेको छु। ओपनिङ ट्याग भनेको के हो र क्लोजिङ ट्याग भनेको के हो भन्ने कुरा हामीले डिस्कस गरिसकेको छौँ। ल, आजको भिडियोमा चाहिँ यति नै, अरू चाहिँ अब भोलि गरौँ।